हाम्रो कथाघरको प्रस्तुति प्रकाश वाग्ले प्रभाकरको आवाजमा नारायणनाथ योगीको लघुकथा भाइटिका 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 अबको वाचनमा। तिहारको अन्तिम दिन भाइटिका। घरमा पुष्पमालाको सुगन्ध, सेलरोटीको गन्ध र कानमा गुन्जिरहेको देउसी भैलोको स्वर। तर गाउँको एउटा कुनामा बुढी आमा चुपचाप आँखा टलपलाउँदै बसिरहेकी थिइन्। तीन सन्तान थिए उनका, दाजु अर्जुन, बीचको छोरा सुमन र कान्छी छोरी आरती। बुबा बाँचुन्जेल घरमा रमाइलो हाँसो र भाइटिकाको चहलपहल हुन्थ्यो। तर बुबा बितेपछि सम्पत्ति र पैसाको नाममा भाइबीच टाढोपन पस्न थाल्यो। दाजु विदेश गए, सुमनले आफ्नो बाटो रोजे र आरतीले दुवै भाइसँग कुरा गर्नै छोडिन्। आज आरतीले हातमा टीका, फूल र मिठाई तयार गरेकी थिइन्, तर दाजु र भाइ दुवैको घरबाट कुनै खबर थिएन। घन्टीले घण्टाघर ठोक्यो। दिउँसोको 2 बज्यो। आमाले सोधिन्, आरती, तिम्रा दाजुहरू आउँदैछन् कि? आरतीले मुस्कुराउँदै भनिन्, अवश्य आउँछन् आमा, भाइटिकामा दाजुहरू कहिले बिर्सिँदैन। तर त्यो मुस्कान नक्कली थियो। उसको मन रित्तो थियो। उता विदेशमा रहेका अर्जुनको मन पनि अशान्त थियो। सहरका उज्याला बत्तीभित्र पनि उसको मनमा गाउँको टुकीको उज्यालो मात्र चम्किरहेको थियो। सुमनको पनि त्यही हालत थियो। उसले आफ्नी दिदीलाई फोन गर्न खोज्यो, तर नम्बरसम्म मिलेन। साँझ परिसकेको थियो। आरती घरको आँगनमा दीप बाल्दै थिए जब गेटमा ढकढक भयो। ढोका खोल्दा ढोका खोल्दा अर्जुन र सुमन दुवै उभिएका थिए। आँखामा लाज, मनमा अपराध बोध। आरतीको आँसु झऱ्यो, तर मुस्कान रोकिएन। उसले दुवै दाजुलाई आसनमा बसाई टीका, फूल चढाएर कानमा बिस्तारै भने, टीका लगाउने हातले सबै राग, रिस र घृणा मेटिदिन्छ, होइन? अर्जुन र सुमनले एउटै स्वरमा भने, हो आरती, भाइटिका त केवल दिदीले टीका लगाउने दिन होइन, यो त सम्बन्ध पुनर्जीवित हुने दिन हो। त्यो रात बुढी आमाको आँसु खुसी बन्यो। घरमा फेरि हाँसो गुन्जियो। दीपमालाले आँगन मात्र होइन, ती तिनै हृदयहरू पनि उज्यालो बनायो। सन्देश, भाइटिका केवल रङ र टीकाको मात्र होइन, त्यो सम्बन्धको पुनर्जागरण हो, जहाँ दिदीबहिनीको माया र दाजुभाइको स्नेह मिलेर परिवारको आत्मा बन्छ। भर्खरै हामीले वाचन गरेको कथाको शीर्षक रहेको थियो दाजुभाइ, दिदीबहिनी र भाइटिका। यो कथा सिर्जना गर्नुभएको थियो नारायणनाथ योगी सरले। कथा कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेलमा थिच्न नबिर्सिनुहोला। आजको विषयमा यति नै। अर्को विषयमा फेरि अर्को कथा लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोला। हजुरहरूको पल सुखद रहोस्। नमस्कार।